Adangbae, yerang suhang niba, kerek toreba hangse, nadora sawa adangbasi, hamthing kobrang komo kengingba, iksale khambek tomdo kengingba, ayunggeba, kerek tutule tumyahangse, yaklagen suhangse, nanigen thangbense, amphuse, answase, sisaben menching yakmisase, annese, answase, kerek kerek kepmo kon thimbe lamba, hukphaki lungmending asewa todungro, asewaro. आजको यस कार्यक्रम हाम्रो यस किरात याक्थुङ चुम्लुङको 36औं स्थापना दिवस सभ्य र भव्यताका साथ सफल पार्नको निमित्त हाम्रो यस बराहक्षेत्र नगरपालिका नगर कार्य कमिटीले आयोजना गरिएको हुँदा यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनुहुने सम्पूर्ण अतिथिवर्गज्यूहरूलाई, विभिन्न सङ्घ संस्था, पत्रकार बन्धुहरू, साथै जातीय सङ्घ संस्थाले निम्तो गरेका थियौँ, उहाँहरूको प्रतिनिधिज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस किरात याक्थुङ चुम्लुङले भर्खर मात्र सम्पूर्ण वडाहरूमा वडा कमिटी गठन गरेर सकिएको पनि यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। अब बाँकी सायद मलाई थाहा छैन, अब थुम थुम मात्र वडाबाट थुम थुम मात्र अब गठन गर्नुपर्ने जस्तो लाग्छ। हाम्रो किरात याक्थुङ चुम्लुङको मलाई लाग्छ मूल उद्देश्य भनेको सम्पूर्ण याक्थुङबाहरूलाई, सम्पूर्ण लिम्बूहरूलाई, जुनसुकै जाति, जुनसुकै धर्म मान्ने होस्, जस्तो परिस्थितिमा बसेका लिम्बूहरूलाई एउटै ठाउँमा राखेर, एकै ठाउँमा राखेर विभिन्न उनीहरूका समस्याहरूको बुझ्ने, आफ्नो दुःख सुख सेयर गर्ने र हामीभित्र भएका, हाम्रो लिम्बू संस्कृतिभित्र रहेका संस्कार संस्कृतिहरूलाई एकै ठाउँमा गएर यसरी मानौँ भन्ने उद्देश्य हो। सबै लिम्बूहरू, हाम्रो जनघनत्व कति छ हाम्रो बराहक्षेत्र नगरपालिकाभरिमा, हाम्रो लिम्बूहरूको आफ्नो प्रगति कति छ, लिम्बूहरूले कुन ठाउँमा कस्तो किसिमको गरिरहेको छ र कुन किसिममा कुन ठाउँमा कतिको उनीहरू समस्यामा परेका छन्, यी सबै कुराहरूको हामीले एक ढिक्का बनाऔँ, कुनै परि आएको खण्डमा हामी एकमुष्ट भएर लाग्न सकौँ भन्ने उद्देश्य चाहिँ बराहक्षेत्र नगरपालिकाका नगर कार्य समितिले लिएको पनि मैले जानकारी गराउँदछु। हामीले हाम्रो कार्यक्रम सञ्चालन गर्न अलिकति प्राविधिक गडबडीका कारण हामीले धेरै नै ढिलो हामीले कार्यक्रम सञ्चालन गर्‍यौँ। यसको लागि मेरो हृदयदेखि नै हाम्रो सम्पूर्ण कार्य समिति तर्फबाट एकदमै म क्षमा प्रार्थी छु। मलाई अवश्य पनि मलाई एकदम लिम्बुवा भन्दाखेरि लुङमा दुख्थ्यो। म अगाडि बढ्न, हाम्रो कार्य किराँत नगर कार्य समिति अगाडि बढ्न चाहन्छ। हजुरहरूको साथ सहयोग, तुम्याङहरूको साथ सहयोग तपाईँहरूले नदिकन हामी अगाडि बढ्न सक्दैनौँ। हजुरहरूले गर्नुभएको पालेको पाइलाहरूमा पाइला पाइला टेक्दै हामी अगाडि बढ्नेछौँ। हजुरहरूको हात हाम्रो शिरमा राखेर, हामीले सिरानीमा राखेर हजुरहरूले दिनुभएको आशीर्वादलाई हामीले मनमा लिएर हामी अगाडि बढ्नेछौँ। हजुरहरूले भन्नुभएको कुराहरूले हाम्रो अलिकति पनि मन दुखाउने छैनौँ। र जति पनि आज हाम्रो यस लिम्बू समाजमा धेरै कार्यक्रमहरू भयो। हाम्रो च्याब्रु नाचको निमित्त बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 बाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी पाल्लाङ ख्याली गाउनुहुने हाम्रा आमाहरू